होइन, मेरो विचारमा चाहिँ सम्पूर्ण अब हाम्रो टिमले पनि राम्रो खेलेको होइन। अब जस्तो हाम्रो अहिले टिम पनि हामीले योपालि चाहिँ नेपाल क्रिकेट सङ्घले हामीलाई लामो समय क्याम्पको बन्द प्रशिक्षणको लामो समय दिँदा हामीले 40-45 दिन जस्तो हामीले क्याम्पमै अवधिहरूमा बितायौँ होइन। हामीले यहाँबाट भैरवा गयौँ, उहाँको थाइल्यान्डको धेरै गर्मी छ भन्ने थाहा थियो हामीलाई, त्यही भएर हामीले भैरवामा गएर प्र्याक्टिस गऱ्यौँ 10-12 दिन। त्यसपछि फेरि हामी दिल्लीमा गएर त्यहाँको वेदरसँग सेम हुने भएकोले हामीले फेरि दिल्लीमा गएर राम्रो टिमहरूसँग प्र्याक्टिस गऱ्यौँ। अनि त्यसपछि हामी थाइल्यान्ड जाँदाखेरि चाहिँ त्यो कुराहरूमा अनि अर्को कुरा भनेको हामी योपालि इन्जुरीहरू त्यति धेरै थिएनन्। पहिला पहिले अब यो वर्षभित्रमा मैले टिम हेर्दाखेरि कोही बेला कविता कुँवर इन्जर्ड हुने, कोही बेला सीता इन्जर्ड हुने, कोही बेला मनिषा इन्जर्ड हुने, त्यो भएर पुरा टिम पनि भइरहेको थिएन। योपालि चाहिँ टिम पनि राम्रो थियो र मेहनत पनि हामीले धेरै गऱ्यौँ र क्रिकेट सङ्घले चाहिँ हामीलाई धेरै अवधि लामो अवधि दिएको हुनाले तयारी चाहिँ राम्रोसँगले गर्न सके जस्तो, त्यही भएर हामीले रिजल्ट चाहिँ राम्रो आयो जस्तो लाग्छ मलाई। यसले ठुलो अर्थ राख्छ किनभने अब पहिलोचोटि नेपाल ग्लोबलमा जाँदैछ, ग्लोबल क्वालिफायर्स उसमा जाँदैछ होइन। अब अहिलेसम्म सिनियर टिमबाट चाहिँ अहिलेसम्म ग्लोबल क्वालिफायर खेल्न गएको थिएन र योपालि हामी त्यसमा छनौट भएको छौँ। यसले चाहिँ मैले सिनियर प्लेयर, हाम्रो नेपाल सिनियर प्लेयर भन्दा नि अब आउने भावी पिँढीहरूलाई पनि यसले बहुत मोटिभेसन गर्छ जस्तो लाग्छ। र अब नेपालमा चाहिँ अबको 2-3 वर्षभित्रमा अझै राम्रो टिम पनि यो अहिलेको रिजल्टले गर्दाखेरि अझै राम्रो टिम पनि हुन्छ जस्तो लाग्छ मलाई।